क्लिकबेट थम्बनेल अब खतरा, नेपाली भाषामा अब अटो क्याप्सन, सर्ट्समा रियल इन्गेजमेन्टबाट कमाई, सुपर thanks अब सबैलाई, बोट भ्युज भने अब सिधै खतरा। नमस्कार दर्शक महानुभाव, स्वागत छ तपाईँलाई आजको यो विशेष एपिसोडमा। आज हामी कुरा गर्दैछौँ युट्युबको जुलाई 15, 2025बाट लागू हुँदै गरेको नयाँ अपडेटबारे, जुन नेपाली यूट्युबर, फिल्म मेकर र क्रिएटरहरूका लागि अत्यन्तै महत्त्वपूर्ण छ। हो, युट्युबले फेरि पनि आफ्ना नीतिहरू र सिस्टममा केही महत्त्वपूर्ण परिवर्तन गर्दैछ। यी परिवर्तनहरूले तपाईँको मोनिटाइजेसनमा, भिडियो प्रमोसन र दर्शकसँगको सम्पर्कमा सिधा असर पार्न सक्छ। के हो त युट्युबले गर्न लागेको परिवर्तन? आज हामी संक्षेपमा कुरा गर्नेछौँ। नम्बर 1मा थम्बनेलमा क्लिकबेट भएमा अब स्ट्राइक लाग्नेछ। हजुर, अब युट्युबले थम्बनेललाई एआई प्लस मानव रिभ्यूद्वारा स्क्यान गर्नेछ। यदि तपाईँको थम्बनेलले गलत आशय देखाउँछ, जस्तो कि आयो हिरोइनले लगाएको यस्तो ड्रेस जस्ता थम्बनेल, तर भिडियोमा त्यो विषय नै छैन, अब तपाईँलाई एक विकको मोनिटाइजेसन होल्ड वा च्यानल स्ट्राइक समेत लाग्न सक्छ। सिनेमा कन्टेन्ट बनाउनेहरूका लागि थम्बनेल सिनेमाको यथार्थ चित्र वा ट्रेलरको क्याप्चर प्रयोग गर्न सुझाव दिइन्छ। त्यसैगरी दोस्रो, नेपाली भाषालाई अब अटो क्याप्सनमा सपोर्ट गरिनेछ। यो भने पक्कै पनि खुसीको विषय हो। अब युट्युबले नेपाली भाषालाई अटो क्याप्सन सिस्टममा समावेश गर्न लागेको छ। यो अपडेट जुलाई 15बाट क्रमशः रोल आउट हुनेछ। अब तपाईँले नेपाली भाषामा बोलेको भिडियो अपलोड गर्दा युट्युब आफैले अटो क्याप्सन जनाउनेछ। यसले एसइओ, सर्च भिजिबिलिटी र एक्सेसिबिलिटीमा ठूलो फाइदा पुर्याउनेछ। त्यसै गरी तेस्रो अपडेट छ सर्ट भिडियो मोनिटाइजेसनमा परिवर्तन। हजुर, अबदेखि सर्ट भिडियो 60 सेकेन्डहरूमा पनि वाच टाइम, इन्गेजमेन्ट रेसियोको आधारमा विज्ञापनको आय बाँडफाँड हुनेछ। जुन सर्ट भिडियोमा लाइक प्लस सेयर रिभ्युज धेरै छन्, त्यस्ता भिडियोले अब पहिलेभन्दा 30देखि 40%सम्म आम्दानी दिन सक्छ। तर रियुज कन्टेन्टमा कुनै पनि मोनिटाइजेसन नहुने बताइएको छ। नेपाली सर्ट फिल्म र ब्लग बनाउनेहरूका लागि यो खबर उत्साहजनक हुन सक्छ। अब चौथो परिवर्तन के छ त? सुपर thanks अब नेपालीमा पनि पूर्ण रूपमा खुल्नेछ। जुलाई 15बाट युट्युबले सुपर thanks feature नेपालको सबै मोनिटाइजेसन च्यानलमा एक्टिभ गर्नेछ। दर्शकहरूले अब तपाईँको भिडियोमा सिधै thank you feature प्रयोग गरेर रुपैयाँ डोनेसन गर्न सक्नेछन्। यो फिचर प्रयोग गर्न तपाईँले सुपर फिचर सेटिङ अन गर्नुपर्नेछ। त्यसै गरी अर्को परिवर्तन भनेको भ्यू बट फेक इन्गेजमेन्टमा कडा कारबाही। यदि तपाईँको भिडियोमा बोट भ्यू, पेड भ्यू वा क्लिक एक्सचेन्ज गरिएको पाइएमा अब युट्युबले मोनिटाइजेसन नै रद्द गर्न सक्छ। एआई अब सबै आइपी इन्गेजमेन्ट टाइम र रिटेन्सन रेट हेरेर पहिचान गर्छ। दर्शकवृन्द, युट्युबको नीतिहरूको बारेमा कुरा गर्नुपर्दा क्लिकबेट थम्बनेल अब खतरा, नेपाली भाषामा अब अटो क्याप्सन, सर्ट्समा रियल इन्गेजमेन्टबाट कमाई, सुपर thanks अब सबैलाई, बोट भ्युज भने अब सिधै खतरा। तपाईँले युट्युबमा बनाउनु भएको हर भिडियो अब सृजनात्मक, सत्य र दर्शक मैत्री हुन जरुरी छ। जुलाई 15को यो अपडेटले खास गरी नेपाली क्रिएटर कम्युनिटीलाई अझ गुणस्तरीय सामग्री निर्माणतर्फ प्रेरित गर्ने प्रयास गरिएको छ। फेरि भोलिको सिनेमा नेपालको एपिसोडमा भेटौँला। म बालकृष्ण खनाल बिदा माग्दछु। सङ्गम फिल्म एन्ड प्रोडक्सन हाउसलाई सब्सक्राइब गर्न नबिर्सनुहोला र कमेन्टमा तपाईँको विचार लेख्नुहोस्। जय नेपाल, जय नेपाली सिनेमा।